सुन्दरताको भण्डार सारा, के खनायो यसै रारामा राराकी अप्सरा। मुगु जिल्लाको शिरमा उभिएको रारा अनि राराको आँगनमा हुर्किएका गाउँहरूका मनमोहक दृश्यहरू। भिन्न रहनसहनमा रमेको त्यो गाउँले जनजीवन, नयाँ संस्कृति, नयाँ भाषा, नयाँ भूगोल अनि नयाँ रीतिरिवाज। मुगु एउटा साँच्चीकै नवीन अनुभवको गन्तव्य थियो। घामको घुम्टो खोलेर बिउजिएका फाँटहरूसँगै हामी बिउजिएर मान्माबाट मुगुतर्फको यात्रा प्रारम्भ गर्छौँ। हिउँले खाएका खैरा पहाडहरूको बीचमा अलिअलि हरियाली जङ्गलहरू अनि नदीलाई पछ्याउँदै हिँडेको गाडी बाटोबाट देखिने तिनै नदीका छालहरू हेर्दै मुगु जिल्लाको सिजा भन्ने गाउँमा पुगेर हामी बिहानीको खाना खान्छौँ। खाना खाइसकेपछिको हाम्रो यात्रामा देखिने अझ रमाइला प्रकृतिका रूपहरूमा रम्दै हामी अगाडि बढ्छौँ। कोहिनूरको चहकलाई मात दिने ती हिम श्रृङ्खलाहरूबाट बहेका चिसो हावामा रम्दै मुगुको टोप्ला गाउँमा पुगेर बास बस्छौँ। भोलिपल्ट बिहान गाउँहरूको स्वास्थ्य अवस्था बुझ्न निस्कन्छौँ।
कहाँ हो? कहाँबाट आएको? कहाँबाट आएको?
स्कुल।
कहाँ छ स्कुल?
त्यहाँ धेरै समस्याहरू थिए।
उरे हो भत्ता।
त्यो भत्ता होइन।
क्या हो त?
डाक्टर ल्याउने अनि अहिले यो फुटो फुटोको लिने, तल भुन्ने, अनि पछि तलबाट डाक्टर निशुल्क दाँत हाल्ने, कान नसुन्ने काना उ गर्ने, अनि आँखा नदेख्ने।
म आँखा गर्ने छु यहाँ त। यो खुइचिदियो बा।
अब उस्तो खान हुँदैन बा, खान हुँदैन। अब दाँत हाल्ने भएपछि अब पछि के हुन्छ, अब मर्ने बेला होइजाला भने अब हाल्ने आएपछि हाल्नु पर्ला।
दाँतमा दुख्छ, जरा पनि छैनन्, आधा जरा दुख्छन्। यो दुधेसा हुने र रोटी खान सक्दैन। यो भात मिले पो खान्छु, उति मिल्न पनि सकिँदैन, भात पनि पैसै नभएर मिल्दैन।
दाँतको समस्या छ,
दाँत छैन?
छैन, के खाने, रोटी खान।
मानिसहरूमा दाँत, आँखा, कान आदिमा समस्या, महिलाहरूमा प्रजनन स्वास्थ्य समस्या, त्यस्तै बालबालिकाहरूमा कुपोषण जस्ता स्वास्थ्य समस्याहरूले गाउँ ग्रसित थियो। त्यसपछि नजिकैका अरू गाउँहरूमा पनि घर दैलो गर्न निस्कन्छौँ।
सबैलाई नमस्कार। मेरो नाम बसुर्पा रावल, छायानाथ नगरपालिका वडा नम्बर 8 झ्यारी गाउँमा भर्खरै भएको हुनाले होला हो कि अहिले सुत्केरी ऊ पनि छैन, भवन त छ, त्यति औषधि पनि आउँदैन, सुत्केरी व्यवस्था त्यति छैन।
हजुरको के समस्या छ दिदी?
मेरो समस्या अनि पेट दुख्ने अनि त्यो पातलो दिशा झर्ने, त्यस्तै पाठेघरमा के पो भइरहेछ। डाक्टरले तल्तिर जानु भने चाहिँ आर्थिक छैन क्या तर्तिर जाने।
पहिला तल्लो पेट दुख्यो, मुनो ब्लड ब्लड बग्यो। अनि महिनावारी भएपछि पुरै अर्को महिनावारी हुन्जेलसम्म ब्लडै बग्ने। अनि पेट दुख्दा पहिला एकचोटि पाठेघरमा घाउ खाउने देखायो, फेरि पनि औषधि पनि गरिनँ अनि चेक पनि गराइनँ। त्यही बढ्यो कि घाउ क्या पो थाहा छैन। अनि पेट दुख्छ, अनि एकैसाइड चक्कर आउने, अनि कपाल दुख्ने, आँखा दुख्ने।
अब भोलि जान फाल्नु पर्यो।
होइन हो, विद्युत मात्र
हिजो अस्ति त यति बेला थियो, यति बेला थियो। अझ आज त्यति अझ उलाएको छ।
फाल्नेपछि मेसिन आउँछ नि, शिविर बस्छ त फाल्नु।
फाल्ने भन्नुभयो र म त पछाडि आउनुहुन्छ भन्नुभयो।
होइन, पछाडि हो, अहिले त यो डाटा लिन मात्रै आउनुभयो।
त्यहाँ पनि शिक्षा एवं स्वास्थ्य सम्बन्धी समस्याहरू प्रमुख नै थिए। फेरि हामी पहाडमै टाँसिएको अर्को गाउँमा जान्छौँ।
अनि आँखाको कमजोरी, दाँतको कमजोरी, अनि यो छाती दुख्ने, कोठा दुख्ने, अनि लोग्नेलाई टाउको दुख्ने, लोग्नेलाई पनि दाँत छैनन् सर।
हजुर।
के छ हजुरको समस्या?
बुढी अघि अब जे औषधि गरे पनि हुने छैन।
सुनिँदैन।
बुढीमा अब उमेर कति भयो भने अब यो वैशाख चाहिँ अब 80 वर्ष भयो क्या।
हानेपछि स्यासे हुने यो
ब्लड प्रेसर हाई
जचाउनु भएको छैन? डाक्टरलाई जचाउनु भएको छैन?
जचाएको छ सर, ब्लड प्रेसर के हाई भन्नु?
हाई भन्छ।
हो, त्यही भन्छन्।
दबाई खाइराख्नु भएको छ?
दबाई अस्ति खायौँ, फेरि
आउनु सक्दैन। आउँछ।
अनि यो गाउँमा समस्या खाना लाउन पनि सर 1-3 महिना 4 महिना मात्रै पुग्छ।
हजुर।
अनि त्यति पुग्दैन सर।
यस्तो गाउँमा शिविरहरू बस्ने कार्यक्रम हुन्छ कि हुँदैन?
हुँदैन सर।
कहिले पनि भएको छैन यस्तो?
हुँदैन सर। कहिले कहिले बच्चाहरूले अस्ति स्कुलमा दाँत निकाल्ने बच्चा थियो सर, त्यही पनि निकाल्दैन। जिल्ला हस्पिटल आउने, यहाँबाट जिल्ला हस्पिटल जानलाई सर 4 घन्टा लाग्छ।
यहाँको मानिसको समस्या भनेको आँखा, कान, घाँटी अनि महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी, उहाँको पाठेघर सम्बन्धी, बच्चाहरू कुपोषित हुने कारण यहाँ धेरै छ। किनकि यहाँ अशिक्षाको कारणले गर्दाखेरि अनि यहाँको गरिबको कारणले गर्दाखेरि यहाँको बच्चाहरू धेरै कुपोषण हुने, उनीहरूले पर्याप्त मात्रामा खाना समय नपाएर उनीहरूलाई चाहिँ बिहानदेखि काम गर्न गए बेलुका आउँछन् घरमा, उनीहरूलाई चाहिँ स्याहार सुसार गर्ने अवसर नभएको कारणले यहाँको बच्चाहरूलाई त्यही प्रब्लम छ।
घर दैलो गर्दै त्यहाँको स्वास्थ्य अवस्था बुझिसकेपछि गाउँलेहरूलाई स्वास्थ्य शिविर ल्याउने विश्वस्त गराएर हामी होटल फर्कन्छौँ। बिहान खाना खाइसकेपछि आफ्नो सरसामान मिलाएर टोप्ला गाउँबाट रारातर्फ उकालो लाग्छौँ। उकालोले बढेका सासहरूलाई राराको संसर्गबाट बहने हावाका झोकाहरूले शान्त पार्दै जान्थ्यो। केही समयको यात्रापछि प्राकृतिक सौन्दर्यताले ओतप्रोत भएकी अप्सरा राराको दर्शन पाउँछौँ। सन्ध्यामा चाँदका किरणहरूले धपक्के बलेको राराको दृश्य अलौकिक थियो। जति राम्रो भने पनि उति कम लाग्ने बिहानको रश्मिले खुलेको धरतीको स्वर्ग राराको सौन्दर्यताको बयान शब्दहरूले गर्न सकिँदैन।
कञ्चन पानीमाथिको डुङ्गा सवार अविस्मरणीय थियो। डुङ्गाहरूभन्दा मजाले तैरिने पंक्षीहरू, कलकल बगेका पानीका छाँगाहरू अनि जङ्गलमा देखिने जनावरहरू हेर्दै हामी मुर्माबाट अझ मजाले रारालाई अवलोकन गर्छौँ। हरिया घाँसहरूमा चर्दै गरेका घोडाहरूले पनि हामीलाई भुलायो। प्रकृतिसँग रम्दा रम्दै समयले डाँडो काटेको पत्तै भएन। हाम्रो बास राराके डाँफे होटलमा हुन्छ। बिहान भयो, त्यहीँ रम्न मन हुँदाहुँदै पनि हामी काठमाडौँ फर्कनु पर्ने अनिवार्य नै थियो।
राराको बारेमा चाहिँ मलाई थाहा भएको चाहिँ तपाईँको चौडाइ तपाईँको 3 किलोमिटर होइन, यो लम्बाइ 5 किलोमिटर र पुरा राउन्डिङ तपाईँको चाहिँ 16 किलोमिटर हो। सुर्खेतदेखि काठमाडौँदेखिबाट चाहिँ मान्छेहरूको चाहिँ क्राउडै छन्। तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ सिजनमा आउँदाखेरि चाहिँ हप्ता 10 दिन अगाडि चाहिँ फोन गरेर आउनुपर्छ, किनभने एकदम क्राउडले गर्दाखेरि मान्छेहरू बस्ने ठाउँ हुँदैन। कति बेला त हामीले फर्काएर पठाउँछौँ, कति बेला हामी नसोधिकन पनि गेस्टलाई चाहिँ राख्छौँ। अब 10 बजे 11 बजे आइपुगेको हुन्छ रातिमा होइन, अब कहाँ पठाउनु त, आफै पनि नसोधिकन गेस्टहरूलाई हामीले राख्छौँ कि यहाँनिर।
तत्पश्चात हामी ताल्चा एयरपोर्टतर्फ लाग्छौँ। केही बेरको प्रतीक्षापछि प्लेन आइपुग्छ। अनि रारालाई बिदाई गर्दै हामी काठमाडौँ फर्कन्छौँ। भुलाउने संसार सारा, कति सुन्दर आहा राराकी अप्सरा।